Hi guys, welcome to my another vlog from Ban Vatika. Ban Vatika ल हेर्नु, यति घुमाइ चलिरहेछ नि, साँझको घुमाइ साथी। साँझको हामी चाहिँ वन वाटिकामा आइरहेछौँ। अहिले भर्खर नास्ता सास्ता खाजा साजा घर खाएर हेर्नु न कति पछि आयो, नजिक भन्ने हो तर हामी खासै आउँदैनौँ, कति पछि आयो। पुरै उसहरू चेन्ज भएछ कि यहाँको डेकोरेसनहरू कति धेरै उस देखिरहेको छु। यो नै थिएन, यस्तो थिएन, अहिले यस्तो बन्न लागेछ। यतातिरका यिनी प्लान्टहरू थिएन, अहिले यो यस्तो यो बाटोमा नि यिनी प्लान्टहरू देखाएर राखेर रहेछ, कस्तो राम्रो देखिएको हौ। हेलो बाबा छोरी, हाई गर्नु न हौ। ल हिँड अब, ल सबै सबै हेर्ने, ल हिँड। छोरीलाई घुमाउन भनेर आज बेलुका फुल टाइम छोरीलाई, आज सब छोरीलाई यो टाइम। यता हेर्नु त खै, यता हेर्नु न, नानीले पनि यता हेर, यता हेर नानी। जेब्रा जेब्रा ल हेर, ऊ जेब्रा देख्यौ? फोटो सेसन चलिरहेछ यहाँ, एकदम शान्त आनन्द वातावरण छ। प्लान्टहरू त धेरै थपेछन् नि यहाँ त अन्त है, कस्तो लाग्यो? थुप्रो प्लान्ट थपेछ यहाँ चाहिँ पहिलाभन्दा। यो जेब्रा हेर, यहाँ जेब्रा उतै होइन, ऊँट ऊ त्यहाँ ऊँट छ होइन, तर यहाँनिर ऊँट छ। ए बस्ने पनि यहाँ थिएन नि, अहिले पुरै बस्ने सस्ने हामी धेरै पछि आइएछ कि। ए ढकमक्कै हुन त यो बर्खा याममा आएर नि होला, कस्तो हरियाली, एकदम हरियाली पर्छ जस्तो होला। हेर क्यामेल, ऊ उठ क्यामेल, के अरे नानी, के अरे भन त? क्यामेल, क्यामेल भनेको ऊँट। के ल जामिन अझै उता पनि छन्। एकदम मजाले यो धुपीसाला जहाँ पनि हुने के। अनि अहिले यो बर्खामा फुल्ने यो फुल सबैको घर घरमा पनि छ, भएन भनेर वनबाटिका पनि यो फुल रहेछ। हजुर ल जाऊ त्यहाँ मैले बताइदिन्छु के हो भनेर। ल हिँड हिँड के पसिना आएको हेर्नु न, त्यस्तो धेरै गर्मी त छैन, मलाई चाहिँ एक्स्ट्रा लेभलको गर्मी चाहिँ हुन्छ क्या अरूलाई भन्दा। अरूलाई जाडो भयो भने बल्ल मलाई ठिक्कको मौसम हुन्छ, यस्तो छ गाह्रो। राम्रो आइरह होला होइन? पुरै हरियाली देख्न सक्नुहुन्छ, कस्तो मस्त। एलिफेन्ट, ओ एलिफेन्ट, एलिफेन्ट, ओ त्यो फेरि के हो अरे? मनाइ छ भित्र जान, दुबोमा जान मनाइ छ। ल हेरौँ मङ्की खै, सबैजना यहाँ मस्तले घुमघाम एकदम। जाम उता शीतलतिर गएर बसौँला हामी चाहिँ, अब उता शीतलतिर जान्छौँ। अवलोकन गर्दैछौँ, अवलोकन, अवलोकन नै अवलोकन। मान्छे पिङ पनि खेलेकै छन् त हौ। हेर त नानी, यहाँ दुबो काट्दै रहेछ नि क्या। ओए होए ओए होए, ल हेर, ल हेर जिराफ। हेलो जी नमस्ते। छोरी ऊ वहाँ बस्छ नि, छोरीको फोटो खिचिदिनु। ल जाऊ, ऊ त्यहाँ त पहाड त यहाँको भाइरल हो नि, नखिचिदिने, नखिच्ने अरे, त्यति गर्मी त छैन हुन्थ्यो। जिराफ नानी हेर त कति लामो घाँटी भएको जिराफ, जिराफको कति लामो घाँटी हुन्छ देख्यौ? गैँडा सब धुपीसाला त जहाँ पनि छन् क्या अन्त। धुपीसाला नभएको ठाउँै छैन, ठाउँ छैन। गरम के बावजुद पनि मान्छे त कति कति हो। यो बन्न लागिरहेछ किन हो त्यहाँ घाम पानी सेक्नलाई होला। आऊ छोरो, छोरी पछि पछि। सुपारीका बोट कत्रा कत्रा भएका हुनु हो, फल्छ होला सायद यो सुपारी त हो। हेर्नु त कत्रो छन् फुल फुलेर यो मौसममा त जताततै रङ्गी बिरङ्गी फुल, हरियाली जताततै। यही हेर्न मजा हुन्छ क्या यति बेलाको चाहिँ, अरू बेला भन्दा यो बर्खायाममा यही राम्रो हुन्छ। यात्रा यहाँ चाहिँ ड्रेस लाउने, छोरीलाई मैले लाउनु पर्छ कि ड्रेस आज? यहाँ अर्को यो पनि खुलेछ स्काइला, ए यो ऊ रहेछ के अरे जिप लाइन रहेछ।
स्विम रहेछ, अनि त्यसपछि ऱ्यापिङ सबै, स्काई साइक्लिङ सबै रहेछ गाइज। के के हुन् के के हुन्, हामी त खेल्दैनौँ यस्ता त। यो छ क्या यहाँको एउटा मजा लाग्दो देख्नलाई, त्यसमा के मजा लाएर हिँड्दा मान्छे। ए यो जिप लाइन खुब चल्दो रहेछ, स्काई साइक्लिङ सबै। यो चाहिँ गिनी पिग अरे, ल हेर्नु कति सानो सानो छ, सरी आउँदा सानो हुन्छ, यहाँ ठुलो गराएर बेच्दो रहेछन्, अनि सानो ल्याउँदो रहेछन् कि। ल हेर्नुहोस् यहाँ चाहिँ खरायो। ल हेर्नुहोस्
अर्कै हुन् के नि?
यहाँ चाहिँ जरायो रहेछन्, ल हेर्नु घाँस खाँदैछन् जरायोले। यस्तो जङ्गलमा हिँड्न पर्ने बेला अब यसरी बाँदर राखियो त मान्छेको स्वार्थको लागि हो कि होइन, नभए यो त यस्तो त ठिक त होइन नि त। मजाले घाँस खाइरहन्, अर्काले घाँस खान पर्यो, के अरे वनमा भए पो मजाले खान्थ्यो र कति आफ्नो इच्छाहरू यहाँ त राखेको खाने। बाबा छोरीको नि एकदम अवलोकन चल्दैछ होइन त। के छ र ए लौ यिन के अरे गिद्ध गिद्ध दुईटा गिद्ध रहेछन् दुईटा।
देख्यौ?
चितुवा हेर्नु गाई, चितुवा ल त्यहाँ सुतेको हामीले हेज गरेको उठो। जङ्गलमा हुनु पर्ने ल अब याद राख्दैछु कि हेर्ने। ए ल ल चितुवा भनेको बाघ अरे छोरीले भनेको है,
आऊ यता अर्को पनि छ।
सानो बाघ हो नि त छोरी, त्यहाँ दुईटा रहेछन्।
उहाँभित्र देख्यौ?
ओ त्यहाँ राते छन्, राते गाइस, रतुवा मृग राते, हामीले त राते भन्छौँ। राते हो राते, रातेको मासु खाइदियो नि तिमीले, खै साह्रो।
सारो सारो त्यसलाई के भन्छन्?
यो त दुम्सी हो, काँडे काँडा हो र हामीले त दुम्सी भन्छौँ, सारो भनौँ,
हाम्रोतिर सारो भन्छन्, सारो भन्छन्, सारो
हामीले त दुम्सी भन्छौँ। यो काँडै काँडाको पुरा काँडा छ यो काँडा लगाएपछि ए छल्दैन भन्थ्यो कि, यो सानो सानोमा यो दुम्सीको काँडा लगाएपछि छल्दैन के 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 भनेर यो दुम्सीको काँडा भेटायो माला लगाइदिइहाल्ने, त्यस्तो चलन सुनेको मैले।
देख्यौ नानी?
तपाईँहरूकोतिर त्यस्तो थियो कि नै कमेन्ट गर्नु होला। यो के खाइराखेको थियो यो दुम्सीले?
अर्को यहाँ छ कुखुरो
कुखुरा त यहाँ वन बिरालो, यस्तो ठुलो कुखुरा किन राखेको त यहाँ?
कुकुर उता ऊ भन्नु।
खै वन बिरालो, त्यो वन बिरालो पनि देखेको छ, तर कहाँ ओ उहाँ रहेछ त्यत्रो मोटो भाइ होइन, दुईटा घर छै छोरा हातमा राख लाउ।
आऊ यता उता अरू पनि छन् त्यहाँ।
रिसिएको रिसिएको यो लो तलो एक चर्कन खायो, हात नराख भन्नको के बाबाले, अरू केही होइन।
त्यही लतारेको लतारेको ठिकै छ। कोही
लाउ नरौ नरौ नरौ, उहाँ कति ठुलो चिज छ लाउ। इमु इमु आउ त कति ठुलो छ। बाँसका झ्याङकाटा नि कति हुन्, यहीँबाट लान्छन् कि घर पूजा गर्दा नि मान्छे मर्दा नि बाँस यहीँबाट किनेर लान्छन् धेरै जसो। इमु गाइज इमु,
आऊ यता अर्को छ, हातमा राख, तिमीलाई टोक्छ।
यो बनगाई होला सायद, ऊ त होइन क्या हो कि बनगाई, ऊ तिमी के हुन्छ, ऊ त्यो एउटा त बनगाई होइन, त्यो टाटे पाटे बाहेक अर्को टाटे पाटे नि होला कि बनगाई जो
लेखेको हुन्छ नि यहाँ कता।
लेखे होइन, लेख्न नि लेखे होइन हो चाहिँ के।
आऊ
अर्को नि सानो होइन, छोरीले मजाले हेर्दैछिन्, रङ्ग लाग्छ छोरीलाई। यहाँ भालु रहेछ, ल हेर्नुहोस्, हल्लेको हल्लै हल्लेको हल्लै गरेछ भालु केला हो, खाना नपाएर हो कि यो थुन्ना थुन्नु भएर हो कि। लौ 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 हेर कसो गरेछ, हेर्न नि अचम्म लाग्ने। लौ हेर लौ हेर लौ हेर। हिँड्दा हिँड्दै गर्मी भएर आमा छोरी शीतल खाना यहाँ बाँसको छारी मुनि होइन छोरो, शीतल खाना बसेको हामी के छोरीले भालु हेरे आएर यहाँबाट देखिन्छ के नि, कता गयो छोरो भालु खोइ त हरायो त भालु त। जति जङ्गलको बिचमा बसे नि हावा चाहिँ पटक्कै छैन, पटक्कै छैन हावा। मच्छर लाग्ने रहेछ बरु यो जङ्गलमा पानी आएको भएर। बाँसको झारी कहाँ जाने,
उता उता फुलहरू हेर्न जाने अरे।
फुलहरू हेर्दा नि होइन, छोरोलाई फुल देखाउनु। अब हामी चाहिँ फुल भएतिर फुलको गार्डनतिर आयौँ साथी हौ। उता जनावर हेरेर मस्तको भ्यू चाहिँ यता छ झन् बढी आनन्दले, शीतल पनि छ कि मच्छर लाग्दैन कि उतातिर कस्तो मच्छर लाग्यो, हिलो पनि भएर होला त्यो चौरमा।
यहाँ चाहिँ फोटो सेसन गर्ने पनि उति छन्, घुम्ने पनि उति छन्। साँझ पखको आनन्द छ नि त। बाबा छोरी त ऊ वहाँ पुगिसक्यो। ल म एक्लै पो घुमिरहेको छु त। ल हेर्नु यहाँनिर छ कि पुरै फोटो सेसन गर्ने ठाउँ त। मस्तको मस्त राम मस्त राम छ यहाँ चाहिँ। पसिना चाहिँ छुट्या छुट्टै छन्। मलाई के भए हो गाइस, मलाई के भए हो के अरे एउटा के गीत थियो अरे। यता हेर्नु न हौ श्रीमानजी, तपाईँलाई कहीँ गएर भेटाउन सकिँदैन। सुन्तला होइन, यता यस्तै बिरुवा आउने यत्तिकै क्या। यता हेर्नु त, अलि यसो यता हेर्नु त, कहिले त्यहाँ
हेलो, हामी घुम्न आएछौँ
त्यही हो बोलेको।
वनबाटिका छोरी, वनबाटिका
वनबाटिका भन्दा छोरी यता छिन् कि पछि हो।
तपाईँको यहाँ भन्छ, तपाईँको
ल।
यो चाहिँ दामी देखिन्छ फोटोमा।
बाबाको।
हरियाली दुबो जताततै मान्छे बसेर ड्राई पिकनिक चलिरहेछ उता उता उसतिर। हामी त छोरी बस्न मान्दिनँ, नभए होइन नि यस्तै मजाले होइन त। यहाँ छ कल्चरल ड्रेस, ल हेर्नु यस्तो कल्चरल ड्रेस लगाउने यो एउटा भइहाल्यो फोटो खिच्ने ठाउँ। यो पनि एकदम पर्फेक्ट ठाउँ हो फोटो खिच्नलाई। यहाँ त्यही गीतमा टिकटक बनाएको क्या गाइस। यिनी सबै प्लास्टिकका फुल हुन् क्या, प्लास्टिकका फुलहरू ल्याएर झुन्डाएर यो उसमा हो ड्रेस लगाएर। मलाई पनि कति रहर छ हौ ड्रेस लाउनु, कहिले लाउने हो, एकदम रहर छ क्या त्यो छेत्री ड्रेस लाउन। बाहुन त के ड्रेस हुन्छ हौ, बाहुन ड्रेस साडी। Let's go, हाम्रो घुमाइ फिराइ सकियो। अब यही हो यिनी जडीबुटी हेर्ने बस्ने। आँप ए हेर्नु त आँप फलेका है, यहाँ पनि बेच्छन् होला नि हिलो भनेपछि। ए जता यहाँ त झन् यत्रो बेर बस्दा हामीले आँप नहेरेका साथी हो। ए मेरा बा कस्तो मजाले हिजो हामीले 10 किलो आँप लिएर आइयो, तपाईँले अघिल्लो भिडियोमा देख्नुभयो होला। ए ल हेर्नु खस्छ त मोबाइल, मस्तले फलेका रहेछन् नि, सानो रहेछ नि आमा तर इन्दामा। हामीले ल्याएको त त्यो जसरी हो कि दसरी आँप हो कि, त्यो चाहिँ अलिक ठुलो छ, यो आँप अलि सानो रहेछ। बसियो घुमियो। ल अब हामी निस्केको यहाँ वनबाटिकादेखि अब जान्छौँ। यहाँ ए यिनै हरियाली हेर्ने, छोरीलाई घुमाउन आएको खास त बेलुका पख यसो हावा खाम भनेर हावा नै छैन कि कतै साथी हो। ओहो हो हो कस्तो पिङ्क कलरको रहेछ है त्यहाँ फुल। जाउँ त फेरि यताबाट जाउँ, यताबाट त रहेछ। ए त्यो खेलाउने भनेको नानीलाई यता केही छैन, नानीलाई खेलाउन त हुन्न। एउटा त नानीलाई त गाडी जस्तो यहाँ सबै बच्चाहरू खेल्छ नि, नानीलाई खेलाउनु पऱ्यो कि। खेल्ने हो तिमी हो? बाबा छोरी खेला ल, मैले भिडियो गरिदिन्छु। ल हामी यो गाडीमा जाने भयौँ, छोरी र म घुम्न। यहाँनिर बसौँ छोरा। ल हामी अब यसमा बसियो साथी। ल छोरीको रहर पुरा गर्नु पऱ्यो नि त। छोरीको रहर पुरा गर्नु परिहाल्यो नि। कस्तो लाग्छ? हामी त यता यता नआएको ठाउँतिर नि आइयो गाइस। ल सरर छोरीलाई घुमाउन कस्तो लाग्छ? राम्रो राम्रो लागेछ अरे छोरीलाई। यहाँबाट छिर्ने होला सायद, हुन्छ यहीँबाट फर्काउने रहेछ त हौ। गाडीमा बसेर घुमेको ठिक छ। यहाँ त बाँस र निगालो बाहेक केही छैन यतातिर त, बाँसै बाँस निगालो पुरै जङ्गल। अब यता भित्र स्टलतिर छिर्ने। पुरा पिकनिक चलिरह यहाँ पिकनिक। म यति वनबाटिका घुम्न आएर नि यतातिर यो आइथिनँ, यो चाहिँ मेरो पहिलो पटक हो यतातिरको चाहिँ। मस्त रहेछ झन् यता पिकनिक स्पट चाहिँ मजाको।
ल हेर्नुहोस्। ल साथी, आजको छोटो मिठो मिठो भ्लगलाई यहीँ एन्ड गर्न पर्यो। हामी घरतिर निस्केको अब घुमाइ सकियो है त। यतिन्जेल हेर्नुभयो, धेरै धेरै धन्यवाद। Don't forget to like, comment, share and subscribe.